वक्तृत्व कला प्रतियोगिता राखिएको छ। यसमा सबैलाई थाहा नै होला, 7वटा विषयहरू समावेश गरिएको छ र वक्तृत्व कला एउटा कला पनि हो। यसमा सबै विद्यालयबाट आउनुहुने विद्यार्थीहरूले आफ्नो क्षमता अवश्य देखाउनुहुनेछ र यसमा केही मूल्याङ्कन।
अवसरमा आयोजित यस विद्यालय र प्रस्तावित गोर्खा प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा आयोजित अन्तर्महाविस्तरीय वक्तृत्व कला प्रतियोगितामा आमन्त्रित गरी मलाई पनि श्री रामेश्वरी माध्यमिक विद्यालयको तर्फबाट आफ्नो महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्न सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक मण्डलप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो विषयवस्तुतर्फ लम्कन चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ युवाको विदेश पलायन राष्ट्रको लागि चुनौती। सभाध्यक्ष महोदय, म कुनै पनि विषयवस्तुको गहिराइमा जानुभन्दा पहिले त्यस शीर्षकको परिचय दिन नै सान्दर्भिक ठान्दछु। युवा भन्नाले नेपालको कानुन अनुसार 16 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहका व्यक्तिहरूलाई जनाइन्छ। तर व्यवहारमा युवा भन्नाले ऊर्जावान, सृजनशील र देश निर्माणका सक्रिय व्यक्तिहरूको रूपमा लिइन्छ। पलायन भन्नाले आफ्नो वरपरको परिस्थितिसँग हार मानेर विचलित हुनु हो। हाम्रो नेपाल एक युवा शक्ति सम्पन्न देश हो। हाम्रो देशको कुल जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा युवामा केन्द्रित छ।
मोबाइल दिन्न एकचोटि।
तर दुःखको कुरा के छ भने आज दिने युवाहरू रोजगारी अवसर र सुरक्षित भविष्यको खोजीमा देश छोड्न बाध्य भएका छन्।
यहाँ छोड्न पाउँदैन, यता छोड्नै पाएन अब।
विदेशी भूमिमा पसिना बगाउने ती सृजनशील र ऊर्जाशील हातहरूले यदि आफ्नै देशमा श्रम गर्ने वातावरण भएको भए आज हाम्रो देशको रूप फेरिन्थ्यो होला। हरूले रोजगारी जन्ने पठाएको रेमिट्यान्सले हाम्रो देशको अर्थतन्त्रलाई केही हदसम्म टेवा दिएको छ।
नभए बिस्तारै बिस्तारै सिक्ने।
तर पैसाले मात्र देशको समृद्ध हुँदैन नि सभाध्यक्ष महोदय, यसको लागि
जल्छ परिवर्तनको दीप, देश प्रेमको बाटोमा फेरि बन्छ सिप। सङ्घर्ष र सपनाले कोर्छ नयाँ रूप, नयाँ नेपाल जन्मिन्छ युवाको स्वरूप। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिगण, यस विद्यालयका प्रधानाध्यापकज्यू, गुरुवर्ग, आफ्ना प्रतिभावान विद्यार्थी लिएर आउनुभएका गुरुहरू, आकाशका कयौं तारामध्ये चम्किलो तारा छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, यस कार्यक्रमलाई भव्य र दिव्य बनाउन पाल्नुभएका सम्पूर्ण सज्जन वृन्द एवं दर्शकवृन्द महानुभावहरू, विजयका राता टीका लगाउन आतुर मेरा प्रतिस्पर्धी एवं सिर्जनाका मूल रूपी छर्जनाउँदा मेरा अन्य साथीहरूमा म श्री जनशक्ति माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै कक्षा 10 मा अध्ययनरत छात्रा आर्या गौतमीको तर्फबाट स्वीकार्नुहोस् हृदयदेखि नै हार्दिक नमन। आज यस श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक समारोहको पावन अवसरमा र गोर्खा प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा यस वक्तृत्व कला प्रतियोगितामा 5वटा शीर्षक मध्ये मैले रोजेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ नयाँ नेपाल निर्माणमा युवाहरूको भूमिका। म कुनै पनि विषयवस्तुको धरातलमा पुग्न अघि त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। नयाँ नेपाल निर्माण भन्नाले शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत उद्योग आदिको क्षेत्रमा हरियाली छाउनु एवं जल, जमिन, जङ्गल जस्ता अपार प्राकृतिक सम्पदालाई अधिकतम प्रयोगमा ल्याउनु नै नयाँ नेपाल निर्माण हो। नेपाल राष्ट्रिय युवा नीति 2072 का अनुसार युवा भन्नाले 16 वर्ष कटेका तर 40 वर्ष नकटेका मानिसका समूहलाई नै युवा भन्ने गरिन्छ। उनीहरू राष्ट्रका भविष्य मात्र होइनन्, वर्तमानका चालक पनि हुन्। उनीहरूमा अदम्य आँट, साहस र नवनिर्माण गर्ने जोस र जागर रहेको हुन्छ। भूमिकाको अर्थ दायित्व वा जिम्मेवारी हो। सभाध्यक्ष महोदय, देश विकासमा युवाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। युवाहरू देश विकासका ऊर्जा हुन्। जसरी बगेर खेर गइरहेको नदीमा बाँध बाँधेर विद्युत ऊर्जा निकालिन्छ, त्यसरी नै युवाभित्र रहेको युवा शक्तिलाई सुसङ्गठित पारी देश विकासमा पुग्न सक्ने हो भने विकासको हरियाली लहराउँछ र सुसम्पन्नताको भकारीहरू भरिन्छ। विश्वमा भौतिक विकासका क्षेत्रमा चरम उपलब्धि हासिल गरेका युरोपेली वा एसियाली राष्ट्र जापान, सिङ्गापुर नै किन नहुन्, ती देशलाई भौतिक सम्पन्नताको शिखरमा पुर्याउन त्यस देशको युवाको अहम र निस्वार्थ भूमिका रहेको छ। जुन देशको युवा युवतीले आफ्नो श्रम, श्री, बुद्धि, विवेक त्यही देशको लागि प्रयोग गर्न सक्छन्, त्यस देशको विकासमा मुस्कान देख्न सकिन्छ। अन्धकार रातको चाँदनी हे युवा, युवाको सक्षम नेतृत्वले आफ्नो राष्ट्रले जवानी प्राप्त गर्न सक्छ। सत्ता बिना शक्ति बन्न सक्छ युवा, दल बिना नेता चुनिन सक्छ युवा, महायज्ञको आहुति हो युवा, अहङ्कारमा बन्न सक्छ युवा, कल्चिता म पुर्याउँछु यौवनकालको उपलब्धि हो। यसकै उदाहरणका रूपमा हामी विक्रम सम्वत 2065-63 को जनआन्दोलन र 80 मकर भदौ महिनाको 23 24 गतेको जेनजी आन्दोलनलाई पनि लिन सक्छौँ। युवाको जोसले निरङ्कुशताको कठोर जन्जिर टेढ ध्वस्त पारिदियो। सभा अध्यक्ष महोदय, युवाको मनोबल बढाउने किसिमको वातावरण हामीले देशमा तयार पारिनुपर्छ। उचित शिक्षा, स्वास्थ्य, काम र माग। कतिपय युवावर्ग परालिएर देश विकासमा बाधा पुगेको देखिन्छ। कलिलो ओठमा जुगारेखी बस्न नपाउँदै रोजगारीको नाममा विदेश बस्नु उनीहरू बाध्य भइरहेका छन्। मलाई अचम्म त यो लाग्छ कि दिनकै 1500 भन्दा बढी युवाहरू विदेश पलायन भइरहँदा नेपाल सरकारले एकचोटि प्रश्न समेत राख्ने हिम्मत गर्दैन कि बाबु नानी हो, यही बस, हामी तिमीहरूलाई यही रोजगारीको अवसर सिर्जना गर्छौँ। अब युवामा अहिले नगरी कहिले गर्ने अनि कहिले नगरी कसले गर्ने जस्ता भावनाको विकास हुनुपर्छ। नयाँ नेपाल निर्माण गर्न उनीहरूले केही ठोस कदम चाल्नुपर्ने देखिन्छ। शिक्षित र दक्ष बन्ने, देशमा रोजगारीको अवसर सिर्जना गर्ने, उत्तम व्यवसाय सञ्चालन गर्ने, इमान्दार हुने जस्ता आदि नेपाल निर्माणमा होस्टेमा हिस्से गर्न सकिन्छ। देशले रगत मागे मलाई बलि चढाउ भन्ने क्रान्तिकारीको गुनगुनाउँदै युवा देशमा आउने विश्व परिस्थितिसँग जुझ्न र तमाम चुनौतीसँग सिँगौरी खेल्न सधैँ जुर्मुनाउँछ। यद्यपि आज युवाको श्रम र सिप विदेश पलायन भएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरू देशका मेरुदण्ड हुन्। उनीहरूको सिप, सोच, जीव र सङ्घर्षले नै निर्णायक भूमिका खेल्दछ। भ्रष्टाचार, बेरोजगारी र असमानता विरुद्ध युवाको आवाज परिवर्तनको शक्ति हो। त्यसैले एउटा भनाइ छ नि, youth are not just the future of the nation, they are the builder of today new Nepal. जिम्मेवार, इमान्दार र देशभक्ति युवाको मार्गदर्शनमा नयाँ नेपाल निर्माण अवश्य सम्भव छ र समृद्ध नेपाल, सुखी नेपालीको सपना पनि साकार हुन सक्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट जुट, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट जुट, नयाँ नेपाल निर्माण गर्न सबै युवावर्ग उठ भन्दै म मेरा भनाइहरूलाई यही बिट मेट्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद। पुनः नमस्कार। जय ज्ञान, जय विद्यालय।
र निष्पक्ष निर्णायक मण्डलज्यूहरू र अन्य अतिथिगणहरू, उपस्थित आम अभिभावक लगायत प्रतिस्पर्धामा पाल्नु विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी सम्पूर्ण साथीहरूमा श्री मनोकामना माध्यमिक विद्यालयबाट कक्षा 11मा अध्ययनरत छात्रा म रेणुका कुँवरको तर्फबाट सम्पूर्णमा हार्दिक नमन प्रकट गर्न चाहन्छु। सर्वप्रथम त यस जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक समारोह कार्यक्रमको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव कार्यक्रम तथा अभिभावक समारोह दिवसमा वक्तृत्व कला समारोह दिवसको अभिभावक दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता कार्यक्रम समावेश कार्यक्रम आयोजना गराइदिनु भएकोमा र मलाई आफ्नो मनमा लागेको विचारहरू व्यक्त गर्ने अवसर जुराइदिनु भएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ युवा विदेश पलायन राष्ट्रका लागि चुनौती। सभाध्यक्ष महोदय, वास्तवमा युवा भन्नाले 18 वर्षदेखि 40 वर्षसम्म उमेर समूहका जनशक्तिहरूलाई मानिन्छ। हाम्रो जनशक्तिहरूलाई मानिन्छ।
यसले सब
हाम्रो देशमा जनसङ्ख्या संरचना अनुसार विभिन्न युवाहरू रहेका छन्, जस्तै विभिन्न युवाहरू रहेका छन्,
कस्तो राम्रो आयो,
राम्रो आयो ड्रेस भयो सादा भएर।
राम्रो आयो।
र ती युवाहरू नै हाम्रा राष्ट्रका एउटा मेरुदण्ड हुन्।
हजुर चाहिँ फोटो मात्रै भिडियो गर्नु पर्दैन कि यहीबाट हो?
ब्याट्री नभएर यसबाट गरेको कि
र आजको समयमा ती युवाहरू वैदेशिक रोजगारी र
मोबाइलबाट त राम्रो लिन्छ नि।
यसबाट त राम्रो आउँछ मोबाइल।
आफ्ना वैदेशिक
आइफोन हो।
होइन, एन्ड्रोइडै हो तर राम्रो क्वालिटी
रोजगारी र वैदेशिक रोजगारीका लागि विदेशिन बाध्य भएका छन्।
मैले चाहिँ अस्ति भर्खर किने किस्तामै कता राखेको
कोही पढाइका लागि गएका छन् भने कोही आफ्नो आर्थिक अवस्था कमजोर भएका कारण विदेशिन बाध्य भइरहेका छन्।
क्यामेराकै लेभल जति देखिन्छ
मेरो नि धेरै ड्यामेज भएर यही किनेको
यही नै हाम्रो देशको चुनौती, राष्ट्रको
आइफोन।
होइन, सिस्टम चाहिँ त्यही हो।
चुनौती हो। सभाध्यक्ष महोदय, पहिलो कुरा त
छोरा हो क्या?
हो विदेश गएको
सभाध्यक्ष महोदय, पहिलो कुरा त हाम्रो देशको
किन जापान?
क्यानाडा 2 वर्ष भयो।
उत्पादक जनशक्ति नै विदेशिँदै गएको छ भने हाम्रा गाउँघरमा रहेका खेतबारीहरू
यहाँ छोरी चाहिँ उता हरायो।
कसले उस्तो
बाँधिँदै गएका छन् र विभिन्न कल कारखानाहरूमा कामदारहरूको सङ्ख्या
कति वर्ष भयो नि भाइ बोल्नु?
नानी 14, बाबु त 21।
क्रमिक रूपमा घट्दै गएको छ। र दोस्रो कुरा, हाम्रो देशको
कति क्लासमा अहिले?
9।
लु उता जोखम हो,
जनसङ्ख्याको असन्तुलन बढ्दै गइरहेको छ
जोसेफ
बताउनुहोस् न।
10 किलो।
र गाउँघरमा बालबालिका र वृद्ध वृद्ध मात्र देखिन्छन् भने तेस्रो कुरा सामाजिक समस्या र विकृतिहरू बढ्दै गइरहेको छ। श्रीमान श्रीमती
हाम्रो त्यहाँ तगारे लक लगाए हिँड्नै मिल्दैन।
बालबालिका छोराछोरीहरूले विभिन्न समस्याहरू भोग्नु परिरहेको छ।
के बिग्रियो क्या कनेक्ट झोला
सभाध्यक्ष महोदय,
होइन, माइक बिग्रेको क्या भने
यही युवाहरूले
राम्रो आउँदो रहेछ है क्वालिटी।
विदेशबाट पठाएको रेमिटेन्सले हामीले हाम्रो देशको अर्थतन्त्र चलाइरहेका छौँ, तर यस अर्थतन्त्रले हाम्रो देशलाई कहिले पनि अगाडि बढ्न दिँदैन,
भर्खर भर्खर खिच्यो म्यानुअलमा, त्यति राम्रो अझ मिलाउन जान्दैन, अटोमा मात्रै खिच्छु के। यो मौसमबाट सिकेँ, त्यहीँको एउटा भाइले सिकाइदियो।
यसको म्यानुअल गर्नलाई यस्तो टाइम लाग्छ कि।
कहिले पनि अगाडि बढ्न दिँदैन।
त्यही यो बन्द चाहिँ यो अब यस्तो हाम्रो टच छ नि त, यसको टच छैन
ए यसको त चट चट त्यही धेरै बेर नखिच्नु है दिदी, नजानिन्जेल भने दुई चारवटा खिच्ने अनि अर्को खिच्ने, किनभने नजाने कुरा त धेरै गर्नुहुन्न नि त।
प्राविधिक शिक्षा र चिकित्सा शिक्षालाई मध्यनजर युवाहरूलाई उद्यमशील प्रेरित गराउनु पर्छ।
त्यो लोमा गइरहेको छ भने अटोमेटिक बिग्रिरहेको हुन्छ अरे, हामीलाई थाहा पनि हुन्न, अलि एक्सपिरियन्स छैन नि त म्यानुअलमा।
तसर्थ युवाहरूलाई यही देशभित्र नै रहेर विभिन्न रोजगारीको अवसरहरू प्रदान गराउन सक्यो भने अवसर गराउन सक्यो भने अवश्य पनि उनीहरूले यस देशलाई विकासको तर्फमा लम्काउन पुर्याउँछ र युवा हाम्रो देशलाई समृद्धको देश बनाउन सहयोग पुर्याउँछ भन्दै म मेरो भनाइ यही अन्त्य गर्दछु।
अहिलेको भाइरल भइसक्यो, अहिले हालिसक्यो। यी मेरो छोरी
गरिमामय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यू, सभायक चालकज्यू, अभिभावक, गुरुवर्ग तथा विद्यार्थी साथीहरू, आज म श्री बक्रेश्वर माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै यस जनशक्ति माध्यमिक विद्यालयमा नयाँ नेपाल निर्माणमा युवाहरूको भूमिका शीर्षकमा आफ्नो भनाइ प्रस्तुत गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठान्दछु। यस विद्यालयको 65औं वार्षिक उत्सव एवं अभिभावक समारोहको अवसरमा यस विद्यालयसँग प्रस्तावित गोर्खा प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा अन्तर्मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरिदिनु भएकोमा आयोजकलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको भव्य सफलताको कामना गर्दछु।
आफ्नै आफ्नै हो सबै। यसको पनि हालिदिइहालौँ न, यसलाई अलिकति जुम गर्नु त,
सभाध्यक्ष महोदय, भारत र चीनको बीचमा सानो क्षेत्रफलमा फैलिएको नेपालको इतिहास हेर्ने हो भने नेपाल र नेपालीको इतिहासको विरासत निकै
यता बिग्रेन।
यो मेरो।
ठुलो रहेको छ। हामी साहसी, पराक्रमी र परिवर्तन व्यक्तिको रूपमा विश्वमा परिचित छौँ। नेपाल विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृतिले भरिपूर्ण मुलुक हो। यसलाई सकारात्मक रूपमा रूपान्तरण गरी नयाँ नेपाल बनाउनु पर्ने आजको आवश्यकता हो। यस कार्यमा युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विशेषतः 16 देखि 40 वर्ष उमेर समूहका महिला वा पुरुषलाई युवा भन्ने गरिन्छ। सभाध्यक्ष महोदय, नयाँ नेपाल भनेको भौतिक रूपमा भएको विकासलाई मात्र नयाँ नेपाल भन्न सकिन्छ? पटक्कै सकिँदैन। नयाँ नेपालमा नेपालको सर्वपक्षीय परिवर्तन र यसका लागि युवाहरूमा जोस, जागर, उत्साह र सृजनशीलताको आवश्यक पर्दछ।
न साह्रै भन्नु
युवाहरूले इतिहास रच्नेछन् र इतिहास परिवर्तन गर्नेछन्। हामी सबै जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य मान्यतामा गर्व गरी यसलाई भेदभाव नगरी हामीले सम्मान गर्न सक्नुपर्छ। नयाँ नेपाल निर्माणमा नयाँ नेपालको परिकल्पना गर्नुपर्छ, जसमा मुख्य शिक्षाको आवश्यक पर्छ, जहाँ हरेक युवाले गुणस्तरीय शिक्षामा सहज पहुँच हुन जरुरी छ। सबैले समान अवसर प्राप्त गर्न सक्नुपर्छ। सबैको प्रतिभा र परिश्रमको मूल्याङ्कन हुन्छ र भ्रष्टाचार शून्य देशको आवश्यकता पर्दछ। सभाध्यक्ष महोदय, नयाँ नेपाल निर्माणको परिकल्पनालाई युवाहरूको जोस, जागर र उत्साहले मात्र सफल पार्न सक्छ। युवाहरूमा सामाजिक, राजनीतिक सबै पक्षको ज्ञानहरू हुनुपर्छ। किताबी कुरा मात्र नभएर व्यावहारिक ज्ञानमा पनि निपुण हुनुपर्छ। डिजिटल लिटरेसी, उद्यमिता र नेतृत्व क्षमतामा पनि विकास हुनुपर्छ। युवाहरूको राजनीतिमा सकारात्मक हस्तक्षेपको आवश्यक पर्दछ। राजनीतिबाट नै परिवर्तन सम्भव भएकोले राजनीति कुनै फोहोरी खेल हो भने एउटा फोहोरलाई फाली एउटा सफा अस्त्रको रूपमा लिन सक्नुपर्छ।
हाम्रो देशमा विभिन्न समयमा राजनीतिक परिवर्तनहरू भइरहेका छन्, जसमा युवाहरूको प्रत्यक्ष भूमिका रहेको छ। यही गत भदौ महिनाको 23 र 24 गतेको जेनजी आन्दोलनमा पनि एउटा राजनीतिक परिवर्तन भएको छ, जसमा थुप्रै युवाहरू शहीद भएका छन् भने देशमा राजनीतिक परिवर्तन र नयाँ मान्यताहरू स्थापित भएका छन्। युवाहरू आन्दोलनले गर्दाखेरि राजनीतिक, सामाजिक र पुराना मान्यताहरू परिवर्तन गरिदिएको छ। युवाहरूमा सामाजिक जिम्मेवारीको महसुस पनि हुनुपर्छ। समाजमा हुने सामान्यदेखि समाज परिवर्तनका कार्यसम्म युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। सामुदायिक सरसफाई, साक्षरता अभियान, वृक्षारोपण, रक्तदान जस्ता कार्यमा सहभागी हुनुपर्छ। युवाहरू रोजगारी खोज्ने मात्र नभई रोजगारी सिर्जना गर्ने र उद्यमिता विकास गर्ने खालको हुनुपर्छ। युवाहरूमा जोस, जागर, उत्साह र सृजनशीलताको आवश्यकता पर्दछ। सभाध्यक्ष महोदय, नयाँ नेपाल निर्माणको परिकल्पना पुरा गर्न युवाहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्, जुन विगतदेखि वर्तमानसम्म आइरहेदा भएको जेनजी आन्दोलनसम्म आइपुग्दा युवाहरूको महत्त्वपूर्ण सहभागिता र भूमिका रहेको छ। हत्या, हिंसा, आगलागी युद्धबाट नयाँ नेपाल कल्पना गर्न सकिँदैन। नयाँ नेपाल निर्माणका लागि सबै युवा शक्तिहरू सही ढङ्गले आफ्नो देश र देशको लागि लगनशीलता र सृजनशीलता लगाइयो भने नयाँ नेपाल बन्न समय लाग्दैन। यसरी नयाँ नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका युवाहरूकै हुन्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लिएर आउँछु।
यो देशको भविष्य हाम्रो काँधमा टिकेको छ, आशा र भरोसा हाम्रो हातमा लेखेको छ। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रममा सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिगणहरू, तत्त्ववादी निर्णायक मण्डल, सूचनाको घण्टी बजाउनु होस् भएका आदरणीय समय पालकज्यू, अन्धकार रूपियाँका अज्ञानलाई हटाई उज्यालोको दिशातर्फ प्रेरणा र प्रेरित गर्नुहुने मेरा शिक्षकज्यूहरू, म जस्तै प्रतिस्पर्धामा आउनुभएका अन्य विद्यार्थी मित्रहरू, आज यस श्री जनशक्ति माध्यमिक विद्यालयद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा श्री हिमालय माध्यमिक विद्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमन प्रकट गर्न चाहन्छु। आज म यस समय ख्याल गर्दै मेरो वक्तृत्व कलालाई अगाडि बढाउन चाहन्छु। सामान्यतया युवा भन्नाले 16 वर्षदेखि 40 वर्षसम्मका उमेरका युवा व्यक्तिहरूलाई जनाउँदछ भने अहिलेको हाल नेपालका 18 वर्षदेखिका युवाहरूले आफ्नो देशमा रोजगारीको अवसर नपाउने भएकाले विदेश जान लाग्दछन् र आफ्नो जन्मभूमि छोडेर विदेश परदेश हिँड्न बाध्य भएका छन्। अहिलेका युवाहरू भनेको त चलिरहेको हावा र बगिरहेको पानीलाई रोक्न सक्ने सामर्थ्य भएको हुन्छ। यिनीहरूको कारणले गर्दा हाम्रो देश विकास हुने गर्दछ। अहिलेको नेपाल र पहिलेको नेपालमा धेरै भिन्नता आएको छ। सभाध्यक्ष महोदय, अहिलेका नेपालमा त एउटा घरमा एक परिवारमा नहटाएर छुटिएर बाहिर बस्नुपर्ने अवस्था थियो भने अहिले त्यही घरहरू खण्डहरमा परिणत भएका छन्।
चार्जर दिँदै मसँग दिन्छु।
हामीले हाम्रो देशमा रोजगारीको सिर्जना अवसर गरी यस्ता विदेश पलायनलाई रोक्नुपर्दछ। हाम्रो नेपाल सरकारले एकचोटि पनि सोधेन कि बालबालिकाहरूलाई हामीले हाम्रो देशमा केही गर्न सक्छौँ, परदेश हुनुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देशलाई अगाडि बढाउनु पर्दछ, अन्य देशहरूलाई पछाडि छोड्नु पर्दछ। हामीले हाम्रो देशमा केही गर्न सक्यौँ भने कोरिया बेलायत जस्ता देशहरू जानुपर्ने आवश्यकता नै छैन। त्यसैले हामीले हाम्रो देशलाई, हामीले हाम्रो मातृभूमिलाई छोड्नु हुँदैन, छोडी अन्य देशहरूमा कार्य गर्न जानु हुँदैन। हामीले अहिलेका समाजमा हेर्दाखेरि कोही बिरामी पर्दा त कोही एक एउटा लास बोक्ने युवाहरू खोज्न पनि पाइँदैन। पहिलाको समाजमा युवाहरू मिलेर बस्ने गर्थे, देशको विकास गर्ने गर्थे र त विकास अगाडि बढेको थियो। उनीहरूले पहिले आफ्नै खेतबारीमा जमिनमा उत्पादन भएका वस्तुहरू खाएर जीवन निर्वाह गर्ने गर्थे र अरू देशबाट केही सामानहरू निर्यात गर्नु पनि आवश्यकता थिएन।
Thank you.
तर सभाध्यक्ष महोदय, अहिले उनीहरू कहाँ गए, कहाँ हराए ती युवाहरू? अहिले आफ्नो भविष्य निर्माण गर्नका लागि भएका पनि यो आफ्नो जन्मभूमि छोडेर करिब दैनिक रूपमा लगभग 1500 देखि 2000 युवाहरू परदेश हुन बाध्य भएका छन्। उनीहरूले आफ्नो परिवारलाई सुखी राख्न चाहन्छन्। यो देशमा केही गरेर सकिँदैन भन्ने लागेको छ उनीहरू हाम्रा नेपाली युवाहरूको मनमा। हामीले यी युवाहरूको मनबाट यी सोचलाई फेरि फिर्ता ल्याउनु पर्दछ। हामीले हाम्रो देशमा कहिल्यै पछि पार्नु हुँदैन। अब हामीले राजनीतिक दललाई बढावा दिन छोडेर यी युवाहरूलाई बढावा दिनुपर्दछ। हामीले हाम्रो समाजको फेरि पुनर्निर्माण गर्नुपर्दछ। आदरणीय सभाध्यक्ष महोदय, हामीले हाम्रो देशमा कैयौँ युवाहरू देशका लागि भनेर शहीद भएका अहिलेका सरकारले यिनीहरूलाई नमानेर कोही धेरै व्यक्तिहरूलाई शहीद बनाए। के यिनीहरूको के यहाँ गल्ती थियो र? हामी युवाहरूको यहाँ गल्ती थियो र? हाम्रा देशका सरकारहरूले राजनीतिक दललाई पनि बढावा दिएका कारणले युवाहरू विदेशतिर बाध्य भएका छन्। के यो सबमा युवाहरूको गल्ती थियो र? आदरणीय सभाध्यक्ष महोदय, हामीले हाम्रो देशको विकासका लागि आफ्नो देशमा स्वरोजगारको अवसर प्रदान गर्नुपर्दछ, उच्च शिक्षा हासिल गराउनु पर्दछ। अन्य देशहरूभन्दा अगाडि बढाउनको लागि हामीले हाम्रो देशमा हावापानी अनुसारको कार्य दिनुपर्दछ। सभाध्यक्ष महोदय, हामीले यसै गरी बढावा दिँदै जाँदा हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्दछौँ। आदरणीय सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो देशको मूल जरा भनेको नै युवा हो। जब कुनै देशको मूल जरालाई काट्छौँ तब हामीले फलको आशा कसरी गर्न सक्दछौँ? कुनै पनि देशको मेरुदण्ड भनेको युवाहरू हुन्। यी युवाहरूलाई हामीले कमजोर ठान्नु हुँदैन। जब पनि कुनै देशको युवाहरू कमजोर हुन्छ तब यो देश नै कमजोर हुन्छ। हामीले सधैँ भन्ने गर्थ्यौँ नि, हामीले हाम्रो देशलाई अगाडि बढाउनु पर्दछ है, हामीले हाम्रो देशलाई पछाडि छोड्नु हुँदैन। म भन्छु कि विदेश जानु गलत होइन, तर परदेशमा गएर वहीँ स्थायी बास बस्नु चाहिँ गलत हो। यो देश मेरो, यो माटो मेरो, यहीँको हावा, यहीँको डेलो। हामी आफ्नो देशमा केही गरौँ, अरूको लागि होइन, आफ्नो लागि मरौँ, अरूको लागि होइन, आफ्नो लागि मरौँ भन्दै यहाँबाट बिदाई हुन चाहन्छु। धन्यवाद।
डिजिटल संसार र सामाजिक सञ्जालले बदलियो व्यवहार, फेसबुक, टिकटक, युट्युबको लहर, सबैको हातमा मोबाइलको सहारा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस शहीद लखन गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 9 श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक समारोहको अवसरमा यस विद्यालय तथा प्रस्तावित गोर्खा प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना गरिएको मावि स्तरीय वक्तृत्व कला प्रतियोगिताको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो उज्जवल भविष्यको बाटो देखाउन तल्लीन हुनुभएका आदरणीय गुरुवर्गहरू, एक हातमा कपी र अर्को हातमा कलम रूपी तराजु लिएर दुधको दुध र पानीको पानी छुट्याउनको लागि आफ्नो पूर्ण जिम्मेवारीका साथ यस मञ्चमा आसीन हुनुभएको आदरणीय निराय मण्डलज्यूहरू, मसँगै विजयको टीका र माला लगाउने आशा राख्दै आफ्ना उत्कृष्ट भनाइहरू दिन उपस्थित हुनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्र तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यसै शहीद लखन गाउँपालिका वडा नम्बर 5 श्री सिद्धस्थानी माध्यमिक विद्यालयकी कक्षा 9 मा अध्ययनरत छात्रा सजिना परियार र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् स्वागत तथा दिवाकालीन अभिवादन नमन। आजको मेरो यस वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जालको अवस्था र चुनौती। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल मानिसहरूबीच विचार, ज्ञान, जानकारी, भिडियो, तस्बिर र समाचार आदान प्रदान गर्ने एक डिजिटल माध्यम हो। सामाजिक सञ्जालको सुरुवात सन् 1990 को दशकमा 6degree.com नामक वेबसाइटबाट भएको मानिन्छ। सन् 1904मा फेसबुकको सुरुवात भएपछि भने सामाजिक सञ्जाल विश्वभर नै लोकप्रिय बन्यो। पछिल्ला वर्षहरूमा टिकटक जस्ता नयाँ सामाजिक सञ्जालको उदय र सञ्जालमा कृत्रिम बुद्धिमत्ता एआई र एल्गोरिदमको प्रयोग मार्फत प्रयोगकर्तालाई वैयक्तिक अनुभव गर्न थालिएको छ। सभापति महोदय, आजको 21औं शताब्दीको दुनियाँमा सूचना र प्रविधिको उत्कृष्ट नाच वा विज्ञानको मिठो वरदानको रूपमा सामाजिक सञ्जाललाई लिन सकिन्छ। सामाजिक सञ्जालले नै गर्दा हाम्रो दैनिक जीवन सहज र सरल भएको छ। सामाजिक सञ्जालले नै गर्दा हामीले आफ्नो कला, विचार र सिप प्रस्तुत गरेर नाम र दाम दुवै कमाउन सक्छौँ। सभापति महोदय, हामी गुगल, जुम र मिट मार्फत देश तथा विदेशमा रहेका प्रतिभाशाली व्यक्तिहरूसँग जोडेर अथाह ज्ञान आर्जन गर्न सक्छौँ। विभिन्न अनलाइन कक्षाहरूबाट ज्ञान हासिल गर्न सक्छौँ। उदाहरणका लागि कोरोनाको महामारीमा विश्व नै विक्षिप्त हुँदा सामाजिक दूरी कायम गर्नुपर्ने अवस्थामा पनि सामाजिक सञ्जालकै कारणले गर्दा हामी विद्यार्थी वर्गले आफ्नो अध्ययनलाई निरन्तरता दिन सफल भएका थियौँ। नेपालको सन्दर्भमा भन्नुपर्दा विद्यार्थीले कक्षा कोठामा नबुझेका वा आर्जन गर्न नसकेका ज्ञानहरू नेपाल करिकुलम डेभलपमेन्ट सेन्टरद्वारा युट्युबमा प्रसारित NCET virtual कक्षाहरूबाट पनि विस्तृत ज्ञानहरू आर्जन गर्न सक्छौँ। सभाध्यक्ष महोदय, शिक्षा क्षेत्रमा नभइकन व्यापार, व्यवसाय, मनोरञ्जन, राजनीति तथा अन्य क्षेत्रहरूमा पनि सामाजिक सञ्जालको उत्तिकै महत्त्व रहेको छ। जस्तै उदाहरणका लागि साना व्यवसाय र स्टार्टअपहरूका लागि यो एक महत्त्वपूर्ण प्लेटफर्म बनेको छ, जसले कम लागतमा विश्वव्यापी बजारमा पुग्न सहज बनाएको छ। सभापति महोदय, सामाजिक सञ्जाल सुख दुःख साट्ने चौतारी मात्र नभई बौद्धिक बहस गर्ने चौतारी समेत भएको छ। आजको पछिल्ला वर्षहरूमा त झन्
सामाजिक सञ्जाल चुनावी क्याम्पेन र एजेन्डा सेटिङको शासक माध्यमका रूपमा पनि बनेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई पनि सामाजिक सञ्जालको परिणामको रूपमा लिन सकिन्छ, किनभने छोटो समयमा युवाहरूद्वारा भएको यो जमर्कोले वर्षौंदेखि चौडा मारेर बसेका भ्रष्टाचार विरुद्ध आवाज उठाउन सफल भएका थियो। तर आदरणीय महानुभावहरू, हामी सबैलाई अवगत छ, सामाजिक सञ्जालको जति पनि अवसर रहेको छ त्यति नै चुनौतीहरू पनि जोडिएका छन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले समयको दुरुपयोग र लत लाग्ने समस्या रहेको छ। गोपनीयताको समस्या पनि दिनानुदिन बढ्दै गएको छ। यसको अत्याधिक प्रतिस्पर्धाले मानव स्वास्थ्यमा नकारात्मक असर पार्नेछ। ह्याकिङ, ब्ल्याकमेलिङ, ठगी जस्ता घटनाहरू पनि दिन प्रतिदिन घटिरहेको छ। सभापति महोदय, कवि लेखनाथ पौडेलले पनि भनेका छन्, ढुङ्गाको टापु फोडेर पनि उम्रन्छ पिपल भने जस्तै हामीले सामाजिक सञ्जालको सही सदुपयोग गर्यो भने निश्चय नै आजको यो युगमा सामाजिक सञ्जाल अभिशाप नभई वरदानको रूपमा परिणत हुन सक्ने कुरामा म विश्वस्त छु। सभापति महोदय, आजको युगमा सामाजिक सञ्जाल बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेलाई खुल्पाको बिउ जस्तो भएको छ। सामाजिक सञ्जालमा विभिन्न चुनौतीहरू रहे तापनि तिनीहरूको अवसरलाई अँगाल्न सक्यो भने पक्कै पनि आजको युगमा आज मानिसहरू सुख सार्थक ज्ञानको भण्डार र सफलताको शिखरमा पुग्न सक्ने औजारको रूपमा बन्न सक्छ। आज अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जालको प्रयोग गरौँ, खराब सञ्जालमा नहराऊ, सामाजिक सञ्जाललाई हाम्रो भविष्य निर्माण गर्ने माध्यम बनाऊ भन्दै भन्नुपर्ने कुराहरू त धेरै छ, तर समय छोटो हुनाले मेरा यी भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
यो देशको उन्नति प्रगति कसरी होला युवा जनशक्ति नै नरहे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मनमा सरस्वतीलाई साक्षी राखी एक हातमा कलम र अर्को हातमा न्यायको तराजु लिएर उपस्थित हुनुभएका श्री निष्पक्ष निर्णायक मण्डलज्यू, समय सूचकज्यू र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका गुरुवर्ग तथा विजयको माला पहिरन तयार उपस्थित हुनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरू अनि सम्पूर्ण महानुभावहरू, आज मिति 2082 साल 7 महिना 27 गतेको दिन श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिकोत्सवको अवसरमा आयोजित एक वक्तृत्व कला प्रतियोगितामा म तुषा बस्नेत श्री जलदेवी माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्राको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथै आजको यस पवित्र स्थलमा मेरा मनका भावहरू प्रस्तुत गर्ने अवसर जुटाइदिनु भएकोमा आयोजकप्रति कृतज्ञता अर्पण गर्दै आजको वक्तृत्व कलाको शीर्षक रहेको छ युवाको विदेश पलायन राष्ट्रका लागि चुनौती। महोदय, वास्तवमा राष्ट्र भनेको जनता र सरकार मिलेर बनेको सार्वभौम सत्ता सम्पन्न मुलुक हो भने युवावर्ग भनेको 16 वर्ष लागेका अनि 40 वर्ष उमेर बिचका सम्पूर्ण पुरुष र नारीका समूह हुन्। हाल नेपालमा गरिबीको पछौरीले बेरिएर ऋणको अँगालोमा बाँधिएर कैयौँ युवाहरू विदेश पलायन भएका छन्। महोदय, राष्ट्रिय जनगणना 2078 को कुरा गर्ने हो भने नेपालको कुल जनसङ्ख्या 56% परिवारको कोही न कोही सदस्य त विदेशीकै पाइन्छ। यथार्थमा राष्ट्रको मेरुदण्डको रूपमा रहेका युवाहरू
ए सरी ल,
आफ्नै देशलाई त्यागेर पराईको देशमा आफ्नो भविष्य खोज्दैछन्।
मेरो यो उ भयो क्या हो, छोप्कियो क्या हेर्नु त,
जबसम्म युवाहरूको रगत पसिनाले यो देशको माटो मुछिँदैन तबसम्म
यो तल तपाईँकोले टच भएर गयो जस्तो, खुट्टा छोटो भयो।
महोदय हाम्रो देशले मुहार फेर्ने कुरा वास्तवमै बालुवा पेलेर
अर्को अर्को हेर्नु त, राख्नु त कति ठिक छ।
तेलको आश गर्नु जत्तिकै हो, महोदय, नेपालमा रहेको राजनीतिक अविश्वास र अविश्वासकै कारण र आफ्नो देशमा भविष्य सुरक्षित नदेखेर कैयौँ युवाहरू विदेशिएको पाइन्छ। समाजमा नाम दाम कमाउन र प्रतिष्ठाको विषय बन्नको लागि कयौँ युवाहरू विदेशिएको पाइन्छ, जसले गर्दा नेपालमा दक्ष जनशक्तिको अभाव भएको छ।
पनि आउँछ
देशमा
दुई तिनवटा प्लस अनि
दक्ष जनशक्तिको अभाव भएको छ। देशमा दक्ष जनशक्तिको अभाव भएको छ। आज महोदय, आज हेर्नुहोस्
बिचरा यिनलाई गाह्रो भयो।
त विश्व कहाँ पुगिसक्दा पनि नेपालको अवस्था विषयगत शिक्षक नपाएर, विद्यालयमा विषयगत शिक्षक नपाएर विद्यार्थीहरूले शिक्षकलाई नै कुर्नु परेको छ। महोदय, समाजमा बुढेसकाल लागेका बाबुआमाले एक मुठी सास रहन्जेलसम्म परदेशीयका छोराछोरीका लागि कुर्नु परेको छ। महोदय, अन्ततः म के भन्न चाहन्छु भने राष्ट्रको भविष्य युवाको हातमा हुन्छ, तर युवा शक्तिको प्रयोग राष्ट्रले गर्न सकेन भने राष्ट्रको विकास कहिले पनि हुन सक्दैन,
यो के झुकिया रहेछ, आँखा चिम्म गरेर खोजिरहेको। यो भिडियो नि भाइरल हुन्छ हाल्नुपर्छ।
कहिले पनि हुन सक्दैन।
भोकन्ते विद्या
र युवाहरूले
काट्ने नि अलिअलि।
पनि राष्ट्र आफ्नो क्षणिक स्वार्थलाई त्यागेर राष्ट्रको निर्माणको अगाडि बढ्नुपर्छ। यही नै युवाहरूको दायित्व हो। यति भन्दै मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वक्तृत्व कलाको शीर्षक तर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। नेपाल सुन्दर देश हो, हिमाल पहाड तराईले परिपूर्ण, संस्कृतिको धनी अनि भविष्य बनाऊ। प्रिय साथीहरू, देश विकास हाम्रो हातमा छ। यदि योग्य र ऊर्जाशील युवाहरू विदेश पलायन हुने क्रम जारी रह्यो भने यो देशको भविष्य चुनौतीपूर्ण बन्नेछ। तर यदि हामीले देशमा वातावरण र अवसर सिर्जना गर्ने हो भने विदेश पलायन गर्नेछ र देशमै आफ्नो उज्जवल भविष्य निर्माण गर्न सक्छौँ। देशलाई सुनको थालमा राखेर कसैले विश्वास गरिँदैन। देश विकास तब हुन्छ जब हामी जस्तो युवाहरूको सोच, सिप, परिश्रम र बुद्धि यही आफ्नो मातृभूमिमा अर्पण गर्छौँ। परदेशको पैसाले होइन, देशभित्रको परिश्रमले मात्र यो देशको नेपाल समृद्ध हुन्छ। विदेश जान सजिलो हुन सक्छ, तर देश बनाउने बाटो गौरवपूर्ण हुन्छ। त्यसैले हामी सबैले प्रतिज्ञा गरौँ, हामी विदेश जान होइन, देश बनाउन जन्मिएको हो। यति भन्दै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
यस जनशक्ति माध्यमिक विद्यालयका 65औं वार्षिक उत्सव एवं तथा अभिभावक समारोह कार्यक्रम सञ्चालक एवं यसै विद्यालयका शिक्षकज्यू, आज यसै कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, शहीद लखन गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू र विशिष्ट अतिथिको रूपमा रहनुभएका हाम्रो प्रतिज्ञा प्रतिष्ठानबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यू र शहीद लखन गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यसमा आसीन आफ्नो तह र तबकामा रहनुभएका अतिथिगणहरू र विभिन्न संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू र यसै विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू र यसै विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अभिभावक बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरूमा शहीद लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त म यस कार्यक्रममा शहीद लखन गाउँपालिकालाई पनि निमन्त्रणा गरेर यो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा शहीद लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस आयोजक यस विद्यालय परिवारप्रति म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम तपाईँहरूको चाहिँ राम्रोसँग सम्पन्न हुनेछ भनी शुभकामना पनि भन्न चाहन्छु। र जुन हामी शहीद लखन गाउँपालिकाले थुप्रै कार्यक्रमहरू यो शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामीले धेरै कार्यक्रम, थुप्रै कार्यक्रमहरू बनाएका छौँ। झन्डै 3.5 करोड रुपियाँ हामीले चाहिँ शिक्षामा लगानी गर्दै गर्दा पनि हामीले सोचेको जस्तो गुणस्तरीय शिक्षा हामीले प्राप्त गर्न पाइरहेका छैनौँ। यो स्वाभाविकै हो, तपाईँहरू सबैलाई थाहा छ। हाम्रा अभिभावकज्यूहरू र यो शिक्षक अभिभावक र यो विद्यार्थीहरू गुणात्मक सम्बन्ध असाध्यै राम्रो हुनुपर्छ गुणस्तरीय शिक्षा ल्याउनको लागि। त्यसकारण हाम्रो विद्यालयमा जुनसुकै विद्यालयमा पनि हाम्रो यो विद्यार्थीको सङ्ख्या घट्दो अवस्थामा छ। त्यसलाई बढ्दो अवस्थामा लैजानको लागि सामुदायिक विद्यालयमा चाहिँ निजी विद्यालयका विद्यार्थीहरू भाइ बहिनीहरू कसरी ल्याउन सकिन्छ भनेर तपाईँ हामी अभिभावक, विद्यार्थी, शिक्षकहरू हामी सबैजना लागि पर्नुपर्नेछ। त्यसकारण म अभिभावकहरूलाई पनि म विनम्र अनुरोध गर्दछु कि हाम्रो यो पहेँलो बेसारे गाडीमा गएका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो सामुदायिक विद्यालयमा फर्काउनको लागि तपाईँहरूले त्यो अहम भूमिका निर्वाह गर्न जरुर छ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु कि तपाईँहरूले आफू अनुशासित ढङ्गबाट आफ्नो शिक्षकज्यूहरूले दिनुभएको होमवर्कहरू राम्रोसँग गर्ने र आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई आफूभन्दा साना भाइहरूलाई निजी विद्यालयमा जानको लागि प्रोत्साहन होइन, सामुदायिक आफै पढेको विद्यालयमा ल्याउनको लागि प्रोत्साहन गरेर तपाईँहरूले हातमा समाएर तपाईँहरू पक्कै पनि यो विद्यालयमा चाहिँ तपाईँहरूले चाहिँ निजी विद्यालयमा जाने आफ्ना भाइ बहिनीहरूलाई यस सामुदायिक विद्यालयमा ल्याउनलाई प्रोत्साहन गर्नुहुनेछ भन्ने हामी गाउँपालिकाले पूर्ण विश्वास गरेका छौँ। तपाईँहरूको बिचमा हामीले थुप्रै विद्यालयहरूसँग धेरै कार्यक्रमहरू गरेका छौँ। शिक्षकज्यूहरूले पनि लागि पर्नुपर्ने विषयवस्तु छ। तपाईँहरूले घर दैलो अभियानदेखिको लिएर निजी विद्यालयमा गएका विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सामुदायिक विद्यालयमा आफ्नो विद्यालयमा ल्याउने भन्ने कुराहरूमा तपाईँहरूले चाहिँ आफूले पनि अहम भूमिका खेल्नको लागि म तपाईँ शिक्षकप्रति पनि म विनम्र अनुरोध गर्दछु। र हामी गाउँपालिकाले थुप्रै कार्यक्रमहरू बनाएका छौँ। हामीले चाहिँ नि मन्डेश्वरी तालिमदेखि लिएर विभिन्न तालिमहरू, थुप्रै तालिमहरू सञ्चालन गर्दै आएका छौँ। एक विद्यार्थी एक सिप भनेर हामीले सिपलाई पनि विद्यार्थीसँग जोडेर हामीले चाहिँ नि थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। त्यो कार्यक्रममा तपाईँहरू सहभागी हुनुभएको छ। कनेलदेखिको लिएर तरकारी हाम्रो चाहिँ नि दिउँसोको खाजाको लागि हामीले चाहिँ नि जुन विद्यार्थी भाइ बहिनीहरूलाई युवा खाजाको रूपमा चाहिँ आफ्नै उत्पादन गरेको कनेलबाट उत्पादन गरेको च्याउ लगायत अरू अन्य तरकारीहरू चाहिँ नि प्रयोग गर्नको लागि तपाईँहरूलाई हामीले त्यही अनुसारको कार्यक्रमहरू गाउँपालिकाले बनाएर अगाडि ल्याएका छौँ। त्यसकारण तपाईँहरूले यो कार्यक्रमहरूलाई निरन्तरता दिँदै बाँकी कार्यक्रमहरू पनि, नयाँ कार्यक्रमहरू पनि हामीले जोडेका छौँ। धेरै कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू हाम्रो गाउँपालिकाले चाहिँ नि विद्यालयहरूमा जोडेर कार्यक्रमहरू गरेका छौँ। त्यसकारण तपाईँहरूले यो विद्यालयलाई चाहिँ नि उत्कृष्ट विद्यालय बनाउनको लागि कसरी अगाडि बढ्नुपर्छ, व्यवस्थापन समिति, अभिभावक सङ्घ सबैजना तपाईँहरू लागेर यो विद्यालयलाई राम्रो बनाउनको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै यो सफलताको शुभकामना भन्दै र जुन यहाँ वक्तित्व मावि अन्तर्मावि वक्तित्व कलामा सहभागी हुनुहुने भाइ बहिनीहरू र विद्यालयहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू जुन आफ्नो कलालाई चाहिँ नि यहाँ प्रस्तुत गरिसक्नु भएको छ, वक्तित्व कलामा भाग लिएर तपाईँहरू यो सहभागी हुनु नै ठुलो कुरा हो। फर्स्ट सेकेन्ड थर्ड सान्त्वना हुनु त त्यो स्वाभाविक छ, त्यो हुनु नै हुनेछ। र सहभागी भएर पनि तपाईँहरूले चाहिँ नि आफ्नो प्रतिभा यहाँ देखाउन कोसिस गर्नुभयो, तपाईँले देखाउनु भएको छ। त्यसप्रति म हरेक विद्यालय र सहभागी हुने 9वटा विद्यालय र विद्यार्थी भाइ बहिनीहरूलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै जुन यो प्रतिज्ञा प्रतिष्ठान, जुन प्रतिज्ञा प्रतिष्ठानले चाहिँ यो हाम्रो चाहिँ वक्तित्व कलालाई सहयोग गरेर गर्नुभएको छ, यो पुरस्कारहरू वितरण गर्न उहाँहरू आफैले प्रस्तुत गर्नको लागि उहाँहरू नै सहभागी भएर यहाँ गाउँपालिकासम्म हाम्रो विद्यालयसम्म आउनुभएको छ। उहाँलाई हाम्रो गाउँपालिकामा स्वागत गर्दै र तपाईँहरूले यो सहयोग गर्नुभएकोमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति पनि विशेष विशेष धन्यवाद दिँदै र यो तपाईँहरूले जुन यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएर यो सबैभन्दा मेन कुरो यहाँ वार्षिक प्रतिवेदन सुन्न पाएको छैन मैले। यो वार्षिक प्रतिवेदनमा पनि धेरै राम्रा कुराहरू तपाईँहरूले गर्नुभएको कुराहरू यहाँ ल्याउनुहुनेछ। त्यसप्रति पनि हामी गाउँपालिका धेरै आभारी छौँ। यति विषयवस्तु राख्दै यो कार्यक्रमको सफलताको शुभकामना भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
राजेन्द्र खनालज्यू।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।